प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। संविधानले दण्डनीय अपराध भने पनि रोकिएन जातीय विभेद, कानुन कार्यान्वयन गर्ने निकाय नै उदासीन। लुम्बिनी सरकारको 8 महिनामा पुँजीगत बजेट खर्च 29% सीमित, भुक्तानी नहुँदा खर्च कम देखिएको सरकारी दाबी। विभिन्न जिल्लाबाट एसईई दिँदै दृष्टिविहीन विद्यार्थी सीपसँग जोड्ने पाठ्यक्रम तयार गर्नुपर्ने सुझाव। र मधेश सरकारको ६.५ करोड लगानीमा बन्यो मैथिली भवन, मिथिला कला संस्कृतिको जगेर्ना मुख्य उद्देश्य। नमस्कार, म पुष्पा केसी। यी थिए प्रदेश विशेषमा आजका हेडलाइन्स। यसबाहेक धरानमा राष्ट्रिय बास्केटबल रनिङ कप शनिबारदेखि सुरु हुने लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कर्णाली प्रदेश सभाले प्रदेशको विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसहमतिले पारित गरेको छ। प्रदेश स्तरमा उपलब्ध जलस्रोत लगायतका नवीकरणीय तथा अन्य ऊर्जाका स्रोतको दिगो रूपमा विद्युत उत्पादन, प्रसारण र वितरणलाई प्रवर्धन गरी उपभोक्तालाई भरपर्दो, सुरक्षित तथा सर्वसुलभ विद्युत सेवा उपलब्ध गराउन सरकारले ल्याएको विधेयक शुक्रबार बसेको प्रदेशसभा बैठकले सर्वसहमतिले पारित गरेको हो। ऐन कार्यान्वयनमा आएमा 3 देखि 20 मेगावाटसम्मको विद्युत उत्पादनको लाइसेन्स प्रदेश सरकारले दिनेछ। मधेश प्रदेशमा कार्यरत सिनियर अहेब र अनमीले शुक्रबार प्रदेशसभा अगाडि धरना दिएका छन्। स्थानीय सेवा ऐनमा भएको त्रुटिका कारण स्तर वृद्धि रोक्का भएको भन्दै उनीहरूले धरना दिएका हुन्। दुई तहको स्तर वृद्धिको सामान्य सिद्धान्तलाई समेत प्रदेश सरकारले ल्याएको स्थानीय सेवा ऐनले तोडेको उनीहरूको आरोप छ। मधेश प्रदेशको स्थानीय सेवा ऐन 2081 अनुसार तह मिलान र स्तर वृद्धिको व्यवस्था भए पनि सङ्घीय र प्रदेश स्तरका निकायहरूले स्पष्ट निर्देशन नदिँदा अन्यलता बढेको हो। कर्णाली प्रदेशमा शुक्रबारदेखि स्वचालित डिजिटल प्रविधिबाट सवारी साधनको रेकर्ड राख्न थालिएको छ। प्रदेशको मुख्य नाका भेरीगंगा नगरपालिका 5 बबईको प्रहरी चेकपोस्टमा जडान गरिएको स्वचालित डिजिटल प्रविधिबाट प्रदेशमा भित्रिने र बाहिरिने सबै सवारी साधनको रेकर्ड राख्न थालिएको हो। अत्याधुनिक प्रविधिको क्यामेराले मिति, समय र नम्बर प्लेटसहित सवारी साधनको विवरण कम्प्युटरको रेकर्ड सिस्टममा राख्नेछ। 9,76,000 रुपैयाँ लागतको डिजिटल प्रविधि सञ्चालन र व्यवस्थाका लागि शुक्रबार नै कर्णाली प्रदेश राजमार्ग तथा सुरक्षा व्यवस्थापन कार्यालयलाई हस्तान्तरण गरिएको छ। प्रतिबन्धित भारतीय कुखुरा र अन्डाको तस्करी बढेपछि जिल्ला प्रशासन कार्यालय बाराले त्यसलाई रोक्न सरकारवालाहरूसँग अन्तर्क्रिया गरेको छ। खुला सीमाका कारण नेपाली बजारमा प्रतिबन्धित भारतीय कुखुरा र अन्डाको तस्करी बढेको गुनासो किसानले गरेपछि त्यसलाई रोक्न प्रमुख जिल्ला अधिकारीले सरकारवालाहरूसँग शुक्रबार अन्तर्क्रिया गर्नुभएको हो। अन्तर्क्रियामा प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले राजपत्रमा प्रकाशित गरिएका प्रतिबन्धित भारतीय कुखुरा र अन्डा सीमा नाकामा कडाइका साथ रोक्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। बर्दियाको गुलरिया नगरपालिकाले नेपाल राष्ट्रिय शम्भुशरण माविलाई 3 स्टार विद्यालय घोषणा गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 ले दिएको अधिकार प्रयोग गरी नगर प्रमुख मुक्तिनाथ यादवले शुक्रबार विद्यालयलाई 3 स्टार घोषणा गर्नुभएको हो। निर्देशिका अनुसार 3 स्टार हुनका लागि स्वच्छ पिउने पानी, हरियाली वातावरण, स्वच्छता, विपद जोखिम व्यवस्थापन लगायतका 10वटा मापदण्ड पूरा हुनुपर्छ। यी मापदण्ड पूरा गरेकाले 3 स्टार विद्यालय घोषणा गरिएको नगर प्रमुख यादवले बताउनुभयो। अर्घाखाँचीको सन्धिखर्कमा सम्पन्न लुम्बिनी प्रदेश स्तरीय मुख्यमन्त्री कप पुरुष भलिबल प्रतियोगिताको उपाधि गुल्मीले हात पारेको छ। प्रतिस्पर्धात्मक फाइनल खेलमा पाल्पालाई पराजित गर्दै गुल्मीले उपाधि हात पारेको हो। प्रतियोगितामा लुम्बिनी प्रदेशका 11 जिल्लाका टोली सहभागी थिए। प्रतियोगिताको उपाधि विजेताले 1 लाख र दोस्रो हुने टोलीले 65,000 नगद पुरस्कार प्राप्त गरेका छन्। हामीसँग बाँकी नै छन्। धरानमा राष्ट्रिय बास्केटबल रनिङ कप शनिबारदेखि चैत 12 गतेसम्म चल्ने प्रतियोगितामा 6 टिम सहभागी हुने र विभिन्न जिल्लाबाट एसईई दिँदै दृष्टिविहीन विद्यार्थी सीपसँग जोड्ने पाठ्यक्रम तयार गर्नुपर्ने सुझाव।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेष समाचारमा पुनः स्वागत छ।
सिराहामा महायज्ञका नाममा दलित परिवारमाथि ज्यादती गरिएको घटनामा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादव पक्राउ परेका छन्। उनीहरूलाई आज साँझ नियन्त्रणमा लिएको मधेस प्रदेशका प्रहरी प्रमुख लालमणि आचार्यले जानकारी दिनुभयो। उनीहरूसँग प्रारम्भिक सोधपुछ गर्ने काम भइरहेको र भोलि पीडित परिवारसँग जाहेरी लिने उहाँले बताउनु भएको छ। जातीय छुवाछुत कानुनी अपराध हो, यसका लागि देशमा कानुन छ, ऐन छ। संविधानमै जातीय छुवाछुत विरुद्धको हक प्रत्याभूत गरिएको छ, तर संविधान, कानुन र मानव चेतनालाई नै गिज्याउने गरी मुलुकमा पटक पटक जातीय उत्पीडनका घटना हुँदै आएका छन्।
सिराहाको औरही गाउँपालिका 5मा अछुत भन्दै महायज्ञ स्थलमा रहेको स्थानीय दीपक मल्लिकको घर डोजर लगाएर भत्काइयो। गाउँपालिका अध्यक्ष शिवजी यादव, बजरङ्गी बाबा र पूर्व वडा अध्यक्ष दिलीप यादवले त्यहाँ घर भत्काइदिएर अहिले उनीहरूलाई गाउँकै एकान्तमा अस्थायी टहरा बनाइदिएर राखिदिएका छन्। यो घटना बाहिरिएपछि अहिले यसको सर्वत्र विरोध भइरहेको छ। जातीय छुवाछुत जस्तो गम्भीर मानवता विरोधी कसुरमा संलग्न तिनैजनालाई कारवाहीको दायरामा ल्याउन माग भइरहेको छ। तर यो घटनामा अहिलेसम्म कोही पनि पक्राउ पर्न सकेका छैनन्। बरु उल्टै गाउँपालिका अध्यक्ष यादवले अख्तियारको दुरुपयोग गर्दै पुरानो मितिमा बिहिबार मात्रै आफूहरू राजी खुसी सरेको भन्दै पीडितसँग मन्जुरीनामामा हस्ताक्षर गराए। सिराहाको औरहीमा महायज्ञका नाममा दलित परिवारमाथि अत्याचार भएको घटना सार्वजनिक भएको आज 3 दिन भयो, तर अहिलेसम्म यसमा संलग्न कोही पनि पक्राउ पर्न सकेका छैनन्। पीडित परिवार उजुरी दिन आएन भन्दै प्रहरी पन्छँदै आएको छ भने पीडितमाथि पीडकहरू निगरानी गरेर बसेका छन्, जसका कारण उनीहरू प्रहरीमा उजुरी दिन जानै सकेका छैनन्।
काल्हि के लिए।
ए मंजूरीनामा जे 11 गते के अथी 11 जे लिखने है उ 11 गते फागुन के नहीं छी, काल्हि करलकै।
काल्हि
ए उ पहुनका देखा के आ मंजूरीनामा काल्हि करलकै।
तऽ मंजूरीनामा मे एना भेलै, मनोज सर कहलकै रे तोरा।
हाँ।
गत माघ 10मा सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी रिङ्कु कुमारी सदा आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिन्। त्यसअघि माघ 27 गते राति उनी गाउँकै 3 युवकबाट सामूहिक जबरजस्ती कर्मीमा परेकी थिइन्। तर पीडितलाई प्रहरीमा पठाउनुको साटो कथित उपल्लो जातिका व्यक्तिले पञ्चायती गरेर गाउँमै घटना मिलाउन प्रयास गरेपछि रिङ्कु मृत भेटिएकी थिइन्। यस घटनामा पनि कतै न कतै जातीय अपहेलन जोडिएको छ। 2077 जेठमा जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षका नवराज विक आफ्नी प्रेमिकासँग विवाह गर्न साथीहरूसँगै रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँ पुगेका थिए। त्यस क्रममा किशोरीका आफन्त र गाउँलेले लखेटी लखेटी नवराज विक सहित 6 जनाको हत्या गरे। यस घटनामा अदालतले 23 जनालाई जन्मकैद गरेको छ। मिडियाले उठाइदिएपछि बल्ल राज्य जागेको र कारवाही गरेको यी उदाहरण घटना मात्रै हुन्। कानुनको कार्यान्वयन गर्ने ठाउँमा नै उच्च जातिको अहंकार लिएर बसेका मानिसहरूको वर्चस्व भएकोले अधिकांश यस्ता घटना दबाउने गरिएको र सोही कारण यस्ता घटनाले निरन्तरता पाउने गरेको सामाजिक अगुवा बताउँछन्।
एउटा उच्च जातिको अहङ्कार लिएर बसेका मान्छेहरू ठुला पदमा छन् र खास गरी सिडिओ र एसपी जिल्लामा कुनै पनि छुवाछुतको घटना हुँदाखेरि ऊ दलितलाई न्यायको दृष्टिले हेर्नुपर्छ, उसले न्याय प्राप्त गर्नुपर्छ भनेर हेर्दैन, ऊ उत्पीडकलाई जोगाउनुतिर पहिलेदेखि लाग्छ। यो सामाजिक शक्ति सन्तुलन जुन छ नि त्यो मिलेको छैन।
जातीय छुवाछुत अमानवीय अपराध हो। यसले मानव चेतनालाई नै गिज्याउँछ। त्यसैले समाज र राज्य सच्चिन आवश्यक छ, संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
बजेट खर्च नियमअनुसार आर्थिक वर्षको सुरुको महिना कार्यविधि बनाउने र दोस्रो महिनादेखि योजना कार्यान्वयन प्रक्रियामा लैजाने काम गर्नुपर्छ। तर तीन तहकै सरकार बजेट खर्चको मापदण्ड अनुसार चलेका छैनन्। यसले समयमा बजेट खर्च नहुने समस्या सङ्घमा मात्रै होइन, प्रदेशमा पनि देखिएको छ।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा कम्तीमा 70% पुँजीगत बजेट खर्च गर्ने लक्ष्य लिएको छ। तर आर्थिक वर्षको 8 महिना बित्दासम्म सरकारले जम्मा 29.82% मात्रै पुँजीगत बजेट खर्च गरेको छ। दोस्रो चौमासिक सकिँदा चालु सहितको जम्मा बजेट खर्च 31.57% छ। मन्त्रालयहरूले समयमा कार्यविधि बनाउने र गाभिएका तथा फुटेका मन्त्रालयहरूको बजेट समयमा रकमान्तर नगर्दा बजेट कार्यान्वयनमा नगएको हो। बजेटमा दोहोरोपना हुनु, बजेट कार्यान्वयनमा लैजान पर्याप्त बजेट नहुनु र संघीय सरकारले योजना पठाउने तर रकम नपठाउँदा पनि पहिलो र दोस्रो चौमासिक अन्यलमा बित्ने योजना आयोगको तर्क छ।
धेरै आयोजनाहरू हुने, कतिपयमा दोहोरोपना हुने, कतिपयमा बजेटहरू चाहिँ अब आयोजनालाई आवश्यकता पर्ने अधिक ठुलो चाहिँ बजेटको साइज चाहिने तर विनियोजन एकदमै कम भएका कारणले गर्दाखेरि त्यसलाई कार्यान्वयनमा लैजाने कि नलैजाने भन्ने दुविधा हुने।
लुम्बिनीमा साउन 9 मा सरकार गठनसँगै गाभिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विकास बजेट अझै कार्यान्वयनमा गएको छैन। कर्मचारी र कार्यविधि अभाव देखाउँदै सहकारीको कार्यक्षेत्र गाभिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले समेत विकास बजेट कार्यान्वयनमा लगेको छैन। सरकारका अधिकारीहरू भने बजेट कार्यान्वयनमा गए पनि भुक्तानी नहुँदा बजेट खर्च नदेखिएको दावी गर्छन्।
भुक्तानी नभएको कारणले पेमेन्ट नदेखिएपछि कामै भएन कि भन्ने खालको अर्थ राख्छ। मुख्य कुरा चाहिँ के हो भने हाम्रो चाहिँ क्यास फ्लो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, भनेको ट्रेजरीमा कति पैसा छ त्यही आधारमा चाहिँ खर्चको योजना बनाउनु पर्ने हुन्छ। हामीले असारसम्म हुने आम्दानीलाई अनुमान गरेर बजेट तर्जुमा गरेका हुन्छौँ। प्राप्त चाहिँ वैशाख पछाडि अथवा जेठ असारतिर हुने बजेटलाई पनि हामी साउनै खर्च गर्ने अवस्था हुँदैन। ट्रेजरीमा जति पैसा हो त्यो आधारमा खर्च गर्दै लैजानुपर्ने हुन्छ।
सरकारका बजेट तथा कार्यक्रमहरूको अनुगमन गरिरहेका लुम्बिनी प्रदेशसभा सदस्यहरू भने आवश्यकता भन्दा कार्यकर्ता रिझाउने टुक्रे र महत्वाकांक्षी बजेट बनाउँदा सरकार आफैले बजेट कार्यान्वयनमा लैजान नचाहेको दावी गर्छन्।
भोलि चुनाव जित्नुपर्छ भनेर आजै चिन्ता गरेर सबै टोलमा टुक्रा टुक्रा पुग्ने गरी केही निश्चित व्यक्तिहरूलाई फाइदा हुने गरी हामी बजेटको विनियोजन गरेका छौँ। यसले चाहिँ समस्याको सिर्जना गरेको छ।
चालु आर्थिक वर्षको सुरुवातदेखि नै बजेट कार्यान्वयनमा लैजान भन्दै प्रदेश सरकारले असार 1 मै बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था गरेको छ। तर आर्थिक वर्षको सुरुवातमा हात बाँधेर बसेका कर्मचारी आर्थिक वर्ष सकिन लाग्दा बल्ल हतारिएर आफू अनुकूल बजेट खर्च गर्न र भुक्तानी दिन जुटेका छन्। विकासमा सुशासन र प्रभावकारिता ल्याउने हो भने लुम्बिनी सरकारले बजेट कार्यान्वयनमा देखिएका जटिलता र कर्मचारीको बेवास्ता हटाउँदै आर्थिक वर्षको सुरुवातदेखि नै विकास बजेटलाई कार्यान्वयनमा लैजानुपर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।
बिहिबारदेखि सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसईईमा दृष्टिविहीन विद्यार्थीहरू उत्साहपूर्वक सहभागी भएका छन्। सहयोगी मार्फत परीक्षा दिइरहेका विभिन्न जिल्लाका दृष्टिविहीन विद्यार्थीले आफूहरूलाई उपयुक्त सीपसँग जोड्ने पाठ्यक्रम तयार गर्नुपर्ने सुझाव पनि दिएका छन्।
अर्घाखाँची बलकोट घर भई दमकडा माविमा अध्ययन गर्ने दृष्टिविहीन विद्यार्थी कमल पन्थी कक्षा 5 देखि यही विद्यालयमा पढेका हुन्। माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुँदै गर्दा भने प्रविधि मैत्री सिपको आवश्यक भएको महसुस गरेका छन्। अङ्ग्रेजी माध्यमबाट अध्ययन गर्न पुस्तक अभाव हुने भएकाले प्रविधि मैत्री तत्काल बनाउन नसके पनि ब्रेल लिपिमै भए पनि पर्याप्त पुस्तक उपलब्ध गराउनु पर्ने पाल्पा रामपुर नगरपालिका 1 गाँडाकोट घर भई दमकडामा अध्ययन गर्ने दानमया विकको सुझाव छ।
सर म्यामहरूले पढाएकोबाट सुनेर गयो पर्छ। किताबहरू पुस्तकहरू पनि बरुभन्दा यही ब्रेल लिपि छापेर इङ्ग्लिस माध्यममा जो पाए यसो पढ्न छाम्ने र पढ्न पाए हुन्थ्यो, सहजता हुन्थ्यो।
दृष्टिविहीनहरू चाहिँ पढ्नको लागि अलि बढी डिपेन्ड हुने भनेको टेक्नोलोजीमा नै हो। टेक्नोलोजी बिना त हामीलाई अलि सर्भाइभ गर्न यो टाइममा अलिक गाह्रो नै हुन्छ। अनि राज्यले चाहिँ मेन गर्न सक्ने भनेको हामीलाई IT friendly नै बनाउनको लागि पहल गर्ने अथवा त्यसलाई नै हाम्रो त्यसमा नै हामीलाई पहुँच विस्तार गर्नका लागि कदमहरू चाल्नुपर्छ।
दमकडा माविबाट 90 जना परीक्षार्थी मध्ये 2 जना दृष्टिविहीन विद्यार्थी एसईईमा सहभागी भएका छन्। कक्षा 1 देखि 12 सम्म भने 30 जना विद्यार्थी अध्ययन गर्छन्। प्रविधिमा आधारित नयाँ आयाम दिनहुँ थपिँदै गएको छ, तर दक्ष जनशक्तिको अभाव छ। पठन पाठन गराउन र गराउने सामग्रीको सधैँ अभाव हुन्छ। विद्यालय आफै किन्न सक्ने अवस्थाका छैनन्।
200 जना दृष्टिविहीन विद्यार्थी भाइ बहिनीहरू एसएलसी, एसईई र +2 पास गरेर यो विद्यालयबाट बिदा भइसक्नु भएको छ। तीमध्ये अधिकांश विद्यार्थीहरू विभिन्न सरकारी सेवामा स्थायी जागिरेको रूपमा पनि कार्यरत रहनुभएको छ।
प्रविधिमा आधारित भयो। अब नयाँ नयाँ आयामहरू थपिराखेका छ। बच्चाका निम्ति दृष्टिविहीनहरूलाई पठन पाठन गराउने र त्यो पठन पाठन गराउने सामग्रीहरू नयाँ नयाँ किन्न पर्ने अवस्थामा विद्यालय छ। यसका लागि हामीलाई समस्या परिराखेको छ।
लुम्बिनीकै रूपन्देही स्थित शान्ति नमुना माविबाट एकजना दृष्टिविहीन विद्यार्थीले यस वर्ष एसईई दिएका छन्। त्यसैगरी कर्णाली प्रदेशका 10 जिल्लामा 10 जना दृष्टिविहीन विद्यार्थीले यस वर्ष एसईई दिइरहेका छन्।
प्रश्नहरू हेर्न लास्टै निकै गाह्रो हुन्थ्यो। त्यस कारणले सरले राइटरको व्यवस्था पनि गरिदिनु भएको छ। यस कारणले राम्रो नै छ।
नदेख्ने भएर पनि साथी मार्फत एसईई पास गर्दै एसईई इक्जाम दिँदैछु, मलाई खुसी लागेको छ।
आँखा देख्न सक्छन्, हात चल्दैन भने हामीले सहयोगी लेखनको पनि व्यवस्था मिलाइदिएका छौँ। दृष्टिविहीन लो भिजनका लागि हामीले पहिले नै शिक्षा समन्वय एकाइसँग सहकार्य गरेर उनीहरूका लागि लेखकको पनि समेत व्यवस्था गरिदिएका छौँ।
त्यस्तै गोर्खाबाट 4 जना दृष्टिविहीन र 16 जना सुस्त श्रवण शक्ति भएका विद्यार्थी सहभागी छन्।
गोर्खाको बैरा माविबाट 16 जना बैरा विद्यार्थी, अमरज्योति जनता माविबाट 3 जना र सरस्वती माविबाट 1 जना गरी 4 जना दृष्टिविहीन विद्यार्थी समेत परीक्षामा सहभागी छन्।
दृष्टिविहीन तथा न्यून दृष्टियुक्त विद्यार्थीको लागि उपयुक्त सीपसँग जोड्न आवश्यक पाठ्यक्रम र कार्यक्रम तयार गर्न सकियो भने परीक्षामा विद्यार्थी आफैले प्रविधि र सिप प्रयोग गर्न पाउने थिए। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा माधव बर्याल, पाल्पा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जनकपुर धाममा मधेश प्रदेश सरकारको पूर्ण लगानीमा सुविधा सम्पन्न मैथिली भवन निर्माण गरिएको छ। बहुउद्देश्यीय भवन निर्माणले साहित्य र कलामा निकै समृद्धि मानिएको मैथिली संस्कृतिको अझै विकास हुने अपेक्षा गरिएको छ।
धाम उपमहानगरपालिका 8 स्थित यो मैथिली विकास कोषको नवनिर्मित भवन हो। निरन्तरको मिहिनेत र प्रयासपछि कोषको 4 तले भवन ठडिएको छ। यसको बनावट, रङरोगन र कोरिएको मिथिला चित्रकलाले निकै भव्य र आकर्षक देखिन्छ। मैथिली भाषा, संस्कार, संस्कृति र इतिहासको जगेर्ना गर्ने उद्देश्यले मध्य प्रदेश सरकारको 7 करोड रुपियाँ लागतमा यो भवन निर्माण भएको हो।
4 वर्षदेखि हामी सम्पर्क लागेकै छौँ। सुरुमा त सबभन्दा पहिला त जग्गा लिनमा हामीलाई एकदम अप्ठ्यारो भयो। गुठी संस्थानले हामीलाई जग्गा चाहिँ दिएको छ, तर हामीलाई यो जग्गा लिनमा 2 वर्ष स्थानीय जनकपुरदेखि केन्द्रसम्म चाहिँ धाउनु पर्यो। त्यसपछि गुठी संस्थानले हामीलाई जग्गा चाहिँ दियो। त्यसपछि अब भवन बनाउनको लागि हामीले यसमा प्रयास गऱ्यौँ।
मिथिलाको भाषा, साहित्य, संस्कृति, चित्रकला, हस्तकला र मूर्तिकलाको विशेष प्रवर्धनका लागि गुठी संस्थानको 5 कट्ठा जग्गामा मैथिली भवन बनाइएको हो। मिथिलामा उत्पादन हुने हस्तकला, वास्तुकला, काष्ठकला, मिथिला चित्रकला र अन्य स्थानीय कलात्मक वस्तुहरूको प्रदर्शन प्रवर्धन लगायत मिथिला र मैथिली क्षेत्रमा काम गर्नेहरूलाई आयसँग जोड्ने योजना छ।
कहीँ स्पेस थिएन। हामी काठमाडौँ यहाँबाट गएर पेन्टिङ चाहिँ प्रदर्शनीमा लगाउने, आफ्नै जहाँ तहाँ आफ्नै पैसा खर्च गरेर जस्तो रुम बुकिङ गरेर अनि त्यहाँ चाहिँ सोलो एक्जिबिसनहरू गर्ने इत्यादि कुरा गरिन्थ्यो। तर आज जनकपुरमा चाहिँ यो बिल्डिङ भएको नाताले यहाँ फ्रीमा चाहिँ हाम्रो सोलो एक्जिबिसन गर्न पाउँछ, ग्रुप एक्जिबिसन गर्न पाउँछ।
नाटक, सांस्कृतिक कार्यक्रम, बहस, विचार विमर्श लगायतका महत्त्वपूर्ण कार्यक्रमका लागि 400 जना भन्दा बढी क्षमताको हल, सङ्ग्रहालय, मिथिलाका विभूतिहरूको नाम अङ्कित अनुसन्धान केन्द्र, प्रशिक्षण तथा वृत्ति विकास, सञ्चार प्रविधि, मिथिला सहित लगायतका 15वटा कक्ष रहेका छन्।
सङ्ग्रहालयका विषयवस्तुमा परिणत हुँदैछ। ढिकी, जाँतो, चाहे पाल्की, माफा, डोली, कहारहरू जति जे छन् त्यो सबैलाई हामीले एक ठाउँमा नयाँ पुस्ताले देखाउन सक्यो भने हामी संस्कृतिसँग सजिलै उसलाई नजिक ल्याउन सक्छौँ।
नाट्य सङ्गीत, कवि गोष्ठी र साहित्यिक गतिविधिमा निकै अब्बल मानिएको जनकपुर धाममा मैथिली भवन निर्माणसँगै ललित कलाका विभिन्न विधाका कलाकर्मी तयार हुन थालेका छन्। मिथिला चित्रकला, मूर्तिकला र आधुनिक ललित कला क्षेत्रमा नयाँ सम्भावनाहरू खोज्ने, नयाँ पुस्तालाई कला क्षेत्रमा आकर्षित गर्ने र उत्साह बढाउनका लागि 2 महिनाभित्र दोस्रो पटक प्रदेश स्तरीय ललित कला प्रदर्शनी गरियो। प्रदर्शनीमा प्रदेशका 8 जिल्लाका 155 जनाले तयार पारेका 205वटा चित्रकला, मूर्तिकला र हस्तकला लगायत आधुनिक कलात्मक ललित कलाका वस्तुहरू राखिएको थियो। मिथिलामा लोप हुन लागेका पारम्परिक वस्तुहरू महफाल, डोली कहार, काठको सन्दुक, धान कुट्ने ढिकी, उखर, समाट, कोठी, भखारी, जाँतो, माटोको चुलो लगायतका सामग्रीहरू अवलोकनका लागि मैथिली भवनमा सङ्ग्रह गर्न थालिएको छ। नयाँ पुस्तालाई जानकारीका लागि मिथिलाका लोकनायकहरूको प्रतिमा समेत राख्ने तयारी छ। मिथिला संस्कृति र सभ्यता चिनाउन र यसका संरक्षण र सम्वर्धनका लागि थालिएको प्रयास प्रशंसनीय छ। कान्तिपुर समाचारका लागि क्यामेरा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
नवौं संस्करणको होराइजन राष्ट्रिय बास्केटबल रनिङ कप शनिबारदेखि सुनसरीमा आयोजना हुने भएको छ। सुनसरीको धरान स्थित बास्केटबल कोर्टमा हुने प्रतियोगिता चैत 12 गतेसम्म चल्ने आयोजक होराइजन बास्केटबल क्लबले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। प्रतियोगितामा विभागीय team Tribhuvan army club, Vishal Milan Kendra Kathmandu, Hound basketball Kathmandu, Morang basketball सङ्घ, झापा बास्केटबल सङ्घ र आयोजक टिम गरी 6वटा टोली सहभागी हुँदैछन्। विजेता टिमले ट्रफीसहित नगद 1,51,111 रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले 75,000 रुपैयाँ पाउनेछ। सर्वोत्कृष्ट खेलाडीलाई 25,000, उदयमान खेलाडीलाई 10,000 तथा हरेक खेलका म्यान अफ the म्याचलाई पनि नगद पुरस्कार प्रदान गरिने प्रतियोगिता आयोजक वसन्त राईले जानकारी दिए। प्रतियोगिता धरान उपमहानगरपालिकाको संयोजन र धरान 17 वडा कार्यालयको विशेष सहयोग सञ्चालन हुन लागेको राईले जानकारी दिए। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।